पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 2 देउपुर गाउँमै भेटिन्छन् बेमौसमी अर्गानिक तरकारीले हराभरा जनक लीला कृषि फर्म। 3 वर्ष अघि सुरु गरेको फर्ममा 6वटा टनेल छन्। तिनमा दृश्यमा देखाए झैँ लटरम्मै बेमौसमी तरकारी। फर्म सञ्चालक सञ्चित चापागाईको कृषि उद्यमी यात्राको कहानी भने छुट्टै छ। 14 वर्षको भारत बसाइले सञ्जितलाई माटोको माया पटक्कै बिर्साएन। चेन्नईको रोजगारी छाडेर फर्किए नेपाल अनि सुरु गरे कृषि क्रान्ति।
म धेरै समय विदेश पनि बसेँ। विदेश बसेर पोखरामा पनि मैले सानोतिनो व्यवसाय गरेको थिएँ। चुनावको बेलामा गाउँमा आइयो। गाउँमा आउँदा साह्रै नरमाइलो लाग्यो मलाई। आफू जन्मेको ठाउँ कोही छैन, वृद्ध बाआमाहरू। र यो विषयलाई हाम्रो यहाँको वडा अध्यक्ष विकास तिमल्सिना सरसँग सरसल्लाह गरियो। के गर्ने सर, यस्तो गाउँै खाली भयो, केही न केही त गर्नु पर्यो भन्ने सन्दर्भमा अब तपाईँले सुरुवात गर्नुहोस्, युवाहरू अवश्य पनि राम्रोमा आउँछन्।
घटना 3 वर्ष अघिको हो। धन कमाउने र सुखी परिवार बनाउने सपना बोकेर विदेशिएका सञ्जित लामो समयको चेन्नई बसाइपछि आफ्नो नोकरीबाट केही समयको बिदा लिँदै नेपाल आएका थिए। गाउँ फर्केका चापागाई त्यति बेला झन विरक्त भए जब आफ्नो गाउँको हालत जहाँको त्यही देखे। गाउँका सबै साथीभाइ विदेशिएका कारण वृद्ध बा आमा केटाकेटी मात्रै गाउँमा थिए। पुरै गाउँ अस्तव्यस्तमा रुमलिरहेको र आफ्नो खेतीबारीमा समेत झार जङ्गलले घेरिएको देख्दा उनको मन निकै अमिलो बन्यो। आफ्नै माटोमा सफलता फुलाउने आश झुरमुरायो र 14 वर्ष लामो चेन्नईको बसाइलाई बिट मार्ने र गाउँमै केही गर्ने अठोट लिए। व्यावसायिक कृषि उद्यमीको रूपमा पाइला अघि बढाउँदै तरकारी खेतीका लागि फर्म दर्ता गरे सञ्जितले।
मेरो लक्ष्य त खास गरिकन यसलाई सुधार गर्ने र गाउँमा हरियाली बनाउने र विदेश जानुपर्ने अवस्थाबाट गएका साथीहरू पनि गाउँमा केही हुन्छ भनेर फर्केर यो गाउँमै गर्नुपर्छ भन्ने मान्यतामा गर्न लागेको।
स्थानीय जनप्रतिनिधिबाट अपेक्षाकृत प्रतिक्रिया नपाएका उनले आफ्नो परिश्रमबाट भने नसोचेकै सफलता हासिल गर्दै गए। विषादी रहित बेमौसमी तरकारी उत्पादन, फर्ममै तरकारी किन्न आउनेको भिडभाड, मासिक 40 देखि 50 हजार आम्दानी। केही कर्मचारीको रोजगारदाता मात्रै होइन, 6 सदस्यीय चापागाई परिवारको बलियो आर्थिक स्रोत भएका अभिभावक बनेका छन् अहिले उनी। रोजगारीको खोजीमा भौतारिँदै विदेशमा सस्तो श्रम बेच्न तयार आम नेपाली युवाका लागि सञ्जितको यो सफलता गरे के हुन्न र भन्ने भनाइको गतिलो उदाहरण बनेको छ। पर्वतबाट राजन पौडेलको रिपोर्ट।